ल हेर्नुहोस्, यो नेपालगञ्ज उपमहानगरपालिका हो। यो नेपालगञ्ज उपमहानगरपालिका हो। यो बाटो हो फेरि नेपालगञ्ज उपमहानगरपालिका। यहाँ चाहिँ काङ्ग्रेसको सरकार छ। फेरि हाम्रो काङ्ग्रेसको सरकार छ यहाँ। काङ्ग्रेस हेर्नुहोस्, काङ्ग्रेसले बनाएको देश। एउटा आमा यहाँ हुनुहुन्छ, यहाँ गोबर छ, यहाँ गोठ छ, यहाँ उहाँको बिस्तारा छ।
का करी
का करे कुन न करे फेरि।
का करी भैया।
उहाँ यहाँ सासु हुनुहुन्छ। घर यस्तो छ उहाँको, चिसो छ यो नेपालगञ्जमा। यस्तो चिसोमा कति वर्ष पुग्नुभयो उहाँ? कति वर्ष भयो उमेर?
कही करी
हजुर, धेरै भयो।
80-90 साल के उम्र हो गए।
80 भन्दा माथि छ।
हेर्नुहोस् यो रोड हेर्नुहोस्, यो नेपालगञ्ज उपमहानगरपालिकाको रोड हो यो।
अब उता पनि समस्या रहन्छ।
पानी हेर्नुहोस् यहाँ। नमस्ते नमस्ते हजुरहरूलाई। यो पानी चाहिँ यस्तो छ, यहाँको पानीको समस्या छ होइन तपाईँहरूलाई? अब
समस्या त छ।
यो जुन हामीहरू बाटो हेरेको थियो नि त हाइवे बाटो हो फेरि।
यो पुरै हाइवे हो यहाँको। ल हेर्नुहोस्, पानी यस्तो समस्या, यो दुःख छ यो। हजुर नमस्कार नमस्कार।
त्यही भएर हजुरलाई सम्झाइराखेको छु कि बहिनी के हाल खबर छ, हजुरसँग कोही धन सम्पत्ति माग्नु हुँदैनन्, तर सोध्नु भयो, सोध्नु कि के हाल चाल छ, कस्तो जिनुहुन्छन्, के खानुहुन्छन्, हजुरको घरमा के छ, त्यो त दिनलाई त भगवान दिन्छन्। सरकार त्यसपछि सरकार कुन दिन्छन् जो आफ्नो समाज मर्यादा चलाउँछन्, सबलाई हेर्छन्, कसलाई कस्तो दुःख पर्छन्, कस्तो कस्तो जिराखेछन्, त्यस्तै हेर्नु सर। ठुलो भयो भने त्यस्तो हेर्नु, गरिबलाई हेर्नु, ठुलोलाई हेर्नु, सबलाई हेर्नु।
अब यो हेर्नुहोस्, यो नेपालगञ्जको सहर हो, यो नेपालगञ्जको बजार हो यो। अब यस्तो छ यहाँको अवस्था। अलिकता सहरहरू म तपाईँलाई आज साथीहरूलाई यहाँ आउँदै गर्दाखेरि एउटा भोट माग्ने मात्र नभइकन ल यतातिर हेर्नुहोस्, अब यस्तो अवस्थाको यहाँ चाहिँ बजारभित्रको यो चाहिँ एउटा ऊ छ यो गाउँमा चाहिँ। यहाँको चाहिँ अचम्मको कुरा चाहिँ के छ भने वडादेखि स्थानीय तहदेखि सङ्घीय सरकारसम्म पनि काङ्ग्रेसले मात्रै चुनाव जितेको ठाउँ हो। यो काङ्ग्रेसले अहिले जितेको ठाउँ होइन, यो 48 सालदेखि 2048 सालदेखि चुनाव जितेको क्षेत्र हो काङ्ग्रेसले।
हो पुरानो
48 सालमा हामी जन्मिँदै गर्दा पनि काङ्ग्रेसले चुनाव जितेको क्षेत्र यो बजारी एरिया चाहिँ अहिलेको हालत पनि यहाँको मान्छे चाहिँ बत्ती मुनिको अँध्यारो भएको छ।
भैया हुआँ कटाई दिन नहीं पावा जाए तो कौन कमाई के खावा जाए भैया।
भत्ता विधवा भत्ता
अब तपाईँहरूले सुनिहाल्नुभयो, उहाँ विधवा हुनुहुन्छ, विधवा होइन, अनि त्यो विधवा भत्ता कटाइदियो।
हाँ, विधवा ना कोई पूत ना कोई भतार सब अपने कटाई दी।
कटाइदियो त अस्ति नै झगडा पनि गर्यो म गएर त्यहाँ वडामा,
ओके,
हाँ।
त्यो सबैको काटेछु र त उहाँको पनि काटिदियो।
अब यो होइन।
हाँ, सबका काट दी।
नमस्कार, म खगेन्द्र सुनार, राष्ट्रिय स्वतन्त्र पार्टीको बाँके क्षेत्र नम्बर 3 को उम्मेदवार। म यो क्षेत्रमा चुनाव लड्न आइरहेको छु। अहिले यहाँ चुनावको प्रचार प्रसार गरिरहेको छु, घर दैलो गरिरहेको छु, भेटघाट गरिरहेको छु। बाँके आफैमा एउटा ऐतिहासिक ठाउँ हो, यो एउटा पृष्ठभूमि यसको आफैमा पुरानो एउटा सहरमध्येको पुरानो एउटा त्यो परम्परा बोकेको, त्यो एउटा संस्कार संस्कृति बोकेको एउटा सहर यो बाँके हो। यो बाँके साबिकको मध्यपश्चिमाञ्चलको एउटा सहरको केन्द्र पनि हो बाँके जिल्ला। बाँकेभित्र पनि अझै नेपालगञ्ज भनेको धेरै पुरानो सहरमध्येको एउटा सहर हो। यो बाँकेमा धेरै पुरानो सयौँ वर्ष पहिलाका सहर हो यो ठाउँ। तर अचम्मको कुरा चाहिँ के छ भने म यहाँ चुनाव मात्रै लड्न, भोट मात्रै माग्न आइरहेको छैन। अहिले तपाईँ मेरो पृष्ठभूमिमा यो हेर्नुभयो भने अहिले म उभिएको ठाउँ नेपालगञ्ज उपमहानगरपालिकाको यो 16 र 17 नम्बर ओडाको अन्तर्गतको यो 16 नम्बर ओडा हो, यो 17 नम्बर ओडा हो होइन। यो परसपुर भन्ने ठाउँ हो। यो ठाउँ नेपालगञ्जभित्रै पर्छ। यो ठाउँ नेपालगञ्ज सहरभित्रको ठाउँ हो, यो बजारभित्रको ठाउँ हो। यही उतापट्टि 5 मिनट उतापट्टि गयो भने सहर हुन्छ, तर 5 मिनटभित्र आयो भने यो गाउँको अवस्था हेर्नुहोस्, यो ठाउँको अवस्था हेर्नुहोस्। यो कुनै यति दूरदराज देखिन्छ। जान दिनुहोस्, थोरै जानुहोस् जानुहोस् जानुहोस्। अब यो चाहिँ यति दूरदराज देखिन्छ यहाँ आयो भने न यहाँ सडक छ, न ढल छ, न यहाँको मानिसहरूको जीवनी जिन्दगी तपाईँहरूले देखिरहनु भएको छ। यो कुनै विकट गाउँ, एकादेशको कहानीको गाउँ जस्तै देखिन्छ यहाँको अवस्था। मैले यो जानकीको, बैजनाथको, खजुरा यो 3वटा पालिका र नेपालगञ्जको 16 र 17 नम्बर वडा चाहिँ यो बाँके 3 नम्बर क्षेत्रभित्र हो। नमस्कार सबैलाई, नमस्कार। यसरी घन्टीमा भोट हाल्नु होला सबैले।
बाँकेको 3 नम्बर क्षेत्रभित्र पर्छ। म मेरो क्षेत्र यसो भिजिट गर्दै आउने क्रममा अहिले यहाँ आइपुगेको छु। म तपाईँलाई केही देखाउँछु आज। यहाँ मलाई यहाँ यो ठाउँमा आएर भोट माग्नुपर्ने, चुनाव जिताउनुहोस् भन्नुभन्दा पनि मलाई यहाँका जनताले भोगेको दैनिकी चाहिँ तपाईँहरूलाई देखाउने मन छ। मलाई यहाँको मान्छेहरूले यसभन्दा पहिला यो उपमहानगरपालिका हो, फेरि यो चान्चुने कुनै विकट ठाउँको गाउँपालिका नगरपालिका कुनै विकट ठाउँको होइन, नेपालगञ्ज बजारभित्रको उपमहानगरपालिकाको। अलिकति तपाईँले यो सडकहरू यसो ल हेर्नुहोस्, यहाँ यसमा चाहिँ पानी यसरी बगेको छ, यहाँ कुनै नाली साली केही पनि छैन यो सडकको अवस्था। अब बिस्तारै म तपाईँलाई यहाँको बजारहरू, यहाँको गाउँहरू देखाउँ। ल नमस्कार, ल आउनुहोस् दाइ, जाउँ। अब यो चाहिँ पुरानो, धेरै पुरानो एउटा मस्जिद हो, एउटा मुस्लिमहरूको एउटा आस्थाको केन्द्रको ठाउँ हो यो। अहिले यो बजारभित्रको एरिया यसो हेर्नुभयो भने, यो सडकहरू तपाईँले हेर्नुभयो भने ल हेर्नुहोस्, अब यो यति ऊ छ। यतातिर हेर्नुहोस्, ल हेर्नुहोस्, यो चाहिँ यो नाली हेर्नुहोस्, यो नेपालगञ्जको नाली हो। यो चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाभित्रको यो नालीको अवस्था यस्तो छ। यतापट्टिको नाली हेर्नुहोस्, अब यो नाली हेर्नुहोस्, कता जान्छ यो, यहाँको पानी कता जान्छ? अहिले अब पानी पर्यो भने, आमा नमस्कार, यो पानी पर्यो भने त डुबाउँछ होला होइन, यो डुब्छ यो पानी पर्यो भने। अब हेर्नुहोस् यहाँ चाहिँ मान्छेहरू यस्तो दुःख पाइरहेका छन्। अब यो हेर्नुहोस्, नमस्कार काका, ठिकै छ? म यहाँ चुनाव लड्न आएको मान्छे हो, म घन्टी पार्टीको उम्मेदवार हो, म अहिले स्वतन्त्र पार्टीको। अब यो हेर्नुहोस्, यो नेपालगञ्जको सहर हो, यो नेपालगञ्जको बजार हो यो। अब यस्तो छ यहाँको अवस्था। अलिकता सहरहरू म तपाईँलाई अझ साथीहरूलाई यहाँ आउँदै गर्दाखेरि एउटा भोट माग्ने मात्र नभइकन ल यतातिर हेर्नुहोस्, यस्तो अवस्थाको यहाँ चाहिँ बजारभित्रको यो चाहिँ एउटा ऊ छ यो गाउँमा चाहिँ। ल यतापट्टि जाउँ, अब जानुपर्ने कता हो बब्लीजी, जाने कता, यता हो? ल आउनुहोस्, म तपाईँहरूलाई केही कुराहरू देखाउँछु आज यहाँको। नमस्कार दाइ, ठिकै छ? यो त पानी पऱ्यो भने त्यो सबै डुबाउँछ होला होइन? पुरै डुबाउनु हुन्छ। महानगरपालिका उपमहानगरले केही गर्दैन नगरपालिकाले।
अरे कतिचोटि फोन गरे पनि
उहाँ पनि हाम्रो यहाँको ऊ हुनुहुन्छ। ल तपाईँ थोरै केही कुरा उहाँ पनि बताउनुहुन्छ, यता फर्किनुहोस् त। उहाँ पनि यहाँको हाम्रो
यहाँको उम्मेदवार को हो? यहाँबाट जितेर जाने उम्मेदवार
पहिला यहाँबाट जितेर गएको हाम्रो राठौर सिंह,
यहाँ त किशोर सिंह राठौर
किशोर
किशोर सिंह राठौर हो
कङ्ग्रेस,
सिंह राठौर चाहिँ काङ्ग्रेसका वडा अध्यक्ष हो त
काङ्ग्रेसको। हजुर होइन, मेरो संसद
उहाँ सांसद, यहाँ मेयर पनि कङ्ग्रेस हो, यो क्षेत्रको सांसद पनि कङ्ग्रेस हो,
संसद हो।
वडा पनि के काङ्ग्रेस हो।
वडा पनि काङ्ग्रेस हो। वडादेखि पालिकादेखि सङ्घसम्म पनि सबै काङ्ग्रेसले जितेको छ। ल आउनुहोस्, उहाँको यहाँको नेताहरू हुनुहुन्छ। नमस्कार काका, आउनुहोस्, नमस्कार, आउनुहोस्, तपाईँहरू गाउँ देखाउनु अलिकति आज सबैलाई। नमस्कार, ल हेर्नुहोस्, तपाईँहरूको दुःखलाई देखाउँ। नमस्ते, तपाईँहरूको यो दुःखलाई देखाउन आएको म यहाँको सांसदको उम्मेदवार पनि हो, घन्टीको, म खगेन्द्र सुनार है, घन्टीको उम्मेदवार हो। अरे बच्चा, अब यहाँको तपाईँहरूको अलिकति यो गाउँ देखाउनु पर्यो, अब यो गाउँ विकास हुनु पर्यो। नमस्ते चाची, नमस्ते, घन्टीमा भोट हाल्नु होला। ल हेर्नुहोस् यतातिर आउनुहोस् है, एकछिन म आएँ, एकछिन यसो बजार देखाउँ, म आइहालेँ।
हो।
अब यहाँको यसो गाउँको अवस्था हेर्नु। नमस्कार, नमस्कार, ठिक छ? यसरी घन्टीमा भोट हाल्नु होला। ल हेर्नुहोस् यहाँको एउटा सामान्य 2 मिनट।
2 मिनटको बाटो,
नमस्ते दिदी,
न ढलको सुविधा छ।
न यहाँ कुनै सुविधा छैन, नगरपालिका गाउँपालिका के नगरपालिकाले केही सुविधा दिन्न, यहाँ यो ढल बनाइदिन्न। नमस्कार, ल हेर्नुहोस् यो
नगरपालिकासँग सबै दिशा छन्। अर्को कुरा के छ, यहाँ एउटा वडाले पनि यो नाला बनाउनु मैले 2-3 चोटि भनेको बेलामा यो नाला अहिलेसम्म त्यस्तैको त्यस्तै छोडेछन्। यहाँको जनताले मात्रै के भन्छन् कि म यो नाला बनाइदिन्छु, यो बनाइदिन्छु, बाटो बनाइदिन्छु। अहिले मैले सानैदेखि अहिले 15 वर्ष भएको यो बाटो पनि बनेको छैन, नाला पनि बनेको छैन, त्यस्तैको त्यस्तै छ। हजुरहरू हेरिसक्नु भएछन् कि यस्तै छ।
15 वर्षदेखि यस्तै अवस्था छ।
अब मान्छेले अरे जितेर कतिचोटि गयो, कतिजना
जितेर धेरैचोटि गए।
यताको कुरा होइन, अरू छ।
गयो, अरू पनि छ, उता पनि छ।
यहाँको चाहिँ अचम्मको कुरा चाहिँ के छ भने वडादेखि स्थानीय तहदेखि सङ्घीय सरकारसम्म पनि काङ्ग्रेसले मात्रै चुनाव जितेको ठाउँ हो। यो काङ्ग्रेसले अहिले जितेको ठाउँ होइन, यो 48 सालदेखि 2048 सालदेखि चुनाव जितेको क्षेत्र हो काङ्ग्रेसले।
हो पुरानैदेखि
48 सालमा हामी जन्मिँदै गर्दा पनि काङ्ग्रेसले चुनाव जितेको क्षेत्र यो बजारी एरिया चाहिँ अहिलेको हालत पनि यहाँको मान्छे चाहिँ बत्ती मुनिको अँध्यारो भएको छ। यो नगरपालिका केही एउटा माखो नमारेको। अहिले मलाई यसो साथीहरू यहाँ सुनाउँदै के हुनुहुन्थ्यो भने हामीले जितेर गयौँ भने मस्जिदमा पनि एसी हालिदिन्छौँ, हाम्रा यी बच्चा बच्चीहरू पढ्ने मदरसा बनाइदिन्छौँ, यहाँको स्कुल बनाइदिन्छौँ, बाटो बनाइदिन्छौँ, घाटो बनाइदिन्छौँ, हस्पिटल बनाइदिन्छौँ, शिक्षा स्वास्थ्य रोजगारी। तर तपाईँले बाटो एकचोटि हेर्नुभयो, म खासमा यहाँ
यहाँको स्कुल फेरि स्कुल कस्तो चाहिँ यहाँको 12सम्म थियो सुरुमा, अहिले घटाएर त्यो 10सम्म गर्दैन, 10मा पनि विद्यार्थी नै छैन योपालि एसएलसीमा।
मान्छे त्यो पढाउने उनै छैन होला, शिक्षा नै छैन त्यहाँ गतिलो होइन।
पढाउने ऊ मान्छे सबै राजनीतिकै गर्छन्, कहाँबाट हुन्छ?
अनि
स्कुलहरूमा राजनीति।
हजुर, सबभन्दा ठुलो भनेको राजनीतिक स्कुलमा
ए सबसे अहिले मलाई यहाँ तपाईँहरूलाई भोट देखाउनु वा भोट माग्ने भन्दा पनि मलाई यहाँको दर्द देखाउनु पर्नेछ। यहाँको दुःख, यति दुःख खेपेर बसेको छ नि यो नेपालगञ्जभित्रको यो बाँके 3 नम्बर क्षेत्र चाहिँ यो बत्ती मुनिको अँध्यारो छ। ल आउनुहोस्, केही यसो अलिकति म तपाईँहरूलाई अझै यो म चुनाव लड्दै गरेको गाउँहरू पनि म तपाईँहरूलाई देखाउँ। यहाँ हाम्रो यहाँको नेताज्यू हुनुहुन्छ, उहाँ पनि यहाँ हुनुहुन्छ। केही कुरा बताउँदै जानुहोस्, तपाईँ पनि केही कुरा बताउनुहोस् त यहाँको बारेमा।
हाम्रो यो नेपालगञ्ज उपनगरपालिका मध्ये 70 नम्बर र 16 नम्बर नगरले हेर्छ।
3 नम्बर क्षेत्र।
भौगोलिक स्थितिबाट चुनावको लागि चाहे सङ्घीय संसदलाई हो, चाहे प्रदेश संसदलाई हो, चाहे स्थानीय चुनावलाई परसपुर र जसपुरले क्षेत्र नम्बर 3 लाई चुनाव गर्छ, भोट हालिन्छ। त्यस कारणले गर्दा क्षेत्र नम्बर 3 को भोट हालाइ गर्दाखेरिमा नेपालगञ्ज उपनगरपालिकाले पनि 70 नम्बरलाई 16 नम्बरलाई पछाडि पार्छ। क्षेत्र नम्बर 3 को जाने गाउँ बाहिर पर्छ।
नमस्ते एमपी।
यो बर्सातको समयमा यो भरियो भने यहाँ घर छ नि त।
यतापट्टि घर छ, यो घर कसको हो? यहाँ को हुनुहुन्छ यहाँ?
घर हाम्रै हो, पुर्खौली
ए तपाईँहरू पुरै हो। यो त सबै भरिन्छ होला, यो सबै डुब्छ होला
भरिन्छ। यहाँ मच्छर, फेरि मच्छरको बेलामा यस्तो औषधि पनि हाल्न आउँदैनन्, केही पनि हुँदैन यहाँ।
सप्लाई पाइप पनि छैन यहाँ, कहीँ आउँदैन।
यहाँ सबै। अब यो पानी जम्यो भने अब केही समयमा गर्मी लाग्दैछ, यहाँको मान्छेलाई मच्छरले टोकेर सकाउँछ।
मच्छरले टोकेर बर्बाद हुन्छ, मच्छरले
हस् हस्,
वकिल साहबले
टोकेर बर्बाद हुन्छ।
ओके।
त्यही हो,
हाम्रो
नमस्कार।
पानी जम्छ, पानी
अरे वकिल साहब नमस्कार। हजुर नमस्कार, म यहाँको घन्टीको उम्मेदवार हो। नमस्कार। ल अलिकता म यहाँ चुनाव लड्ने भन्दा पनि यो ठाउँ देखाउँ, अलिकता यो दुःख देखाउँ भनेर तपाईँलाई खिचेको छु। केही बताउनु मन छैन बताउनुहोस् यहाँको दुःख।
बताउने क्या हो, सामनेमा छ, हेर्नुभएछ कस्तो छ के छ, त्यो समस्या
यहाँको मान्छेले जितेर गएको मान्छे फर्केर आउँदैनन्, यहाँ हेर्न आउँदैनन्।
कहाँ आएछ त्यो हाम्रो
आएपछि त विकास हुन्थ्यो नि।
यहाँको जनता किन चुप छन्?
अहिले त
यहाँको जनता खालि जितेर पठाउने, जितेर मात्रै पठाउने भन्छन्।
जनता यस्तो छ। मत हाम्रो अब
तर मान्छे चाहिँ के हुन्छन् भने यहाँको जनताहरूले साइकल लिन्छन्, डहना लिन्छन्, अनि त्यसपछि भोट जितेर पठाउँछन्, अनि आफ्नो लागि के सोध्दैनन् भन्छ नि त हो।
होइन होइन, जनताले त्यस्तो गर्दै गर्दैन, जनताले केही पनि लिँदैन, खालि अफवाह हो।
त्यही
होइन,
जनताले न पैसा लिन्छ न केही लिन्छ, तर यो अफवाह हो कि जनताले पैसा लिन्छन्, यो लिन्छन्, त्यो लिन्छन्, त्यो होइन।
जनताले त के पाएछ के पाएछ अब जनताको त हाम्रो
त्यस्तो होइन,
यस्तो होइन, जनताले केही
अब केही नयाँ हुनु पर्यो काका
नयाँ। हवस् हवस् हवस्,
परिवर्तन हुनु पर्यो।
है। यसचोटि हामी यो गाउँ देखाउन आएको तपाईँहरूलाई, यो संसारको यहाँको दुःख देखाउनु।
धन्यवाद बहुत बहुत।
घन्टी बजाउने काम हो।
यसचोटि घन्टी बजाउनु पर्यो
ठिक छ ठिक छ, बजाउँछ हामी बजाऊ।
है,
भोट दिएपछि हामीलाई यस्तो चाहियो, काम चाहियो भनेर
होइन?
हाँ बिल्कुल बिल्कुल।
माग गर्नु।
ल म अलिकति तपाईँहरू गाउँ देखाउँछु म, ठिक छ। अलिकता चाहिँ
यो रोडमा
नमस्कार नमस्कार। ल हेर्नुहोस्, यो रोड हेर्नुहोस्, यो नेपालगञ्ज उपमहानगरपालिकाको रोड हो यो।
उता पनि समस्या रहेछ हाम्रो टोलमा, उता बाटो
यो नेपालगञ्ज उपमहानगरपालिकाको रोड हो यो। ल यतातिर यो हेर्नुहोस्, यो माथिसम्म। ल उता कार्यक्रम जाने कता, यताबाट उताबाट हो? ल यता के देखाउने? ल यहाँ के देखाउँदै हुनुहुन्छ? ल देखाउनुहोस्।
यता पनि जाने बाटो मिल्छ के छ।
यो नेपालगञ्ज उपमहानगरपालिकाको बस्तीहरू हो यो। ल हेर्नुहोस्, यो फोहोर हेर्नुहोस् यहाँ।
यो त्यहाँ अगाडि पनि समस्या रहेछ, त्यसको हामीहरू कति सुनवाई गर्यो सर, के भएन के सर। त्यहाँ बाटो हेराउनु पर्यो एकछिन, त्यहाँ यति सुनवाई गरेको सर।
अब यो नाली त ठ्याक्कै घर अगाडि छ होइन, अलिकति थोरै पानी आयो यो भित्र जान्छ।
यो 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 डुबानमा पर्ने ठाउँ। अब यहाँ नाली पानी हेर्नुहोस्। ए हो सरी, ल नमस्ते। ल पानी हेर्नुहोस् यहाँ। नमस्ते नमस्ते हजुरहरूलाई। यो पानी चाहिँ यस्तो छ, यहाँको पानीको समस्या छ होइन तपाईँहरूलाई? अब
समस्या त छ।
यो जुन हामी बाटो हेरेको छु नि त हाइवे बाटो हो, फेरि
यो पुरै हाइवे हो यहाँको। ल हेर्नुहोस्, पानी यस्तो समस्या, यो दुःख छ यो। हजुर नमस्कार नमस्कार। म यहाँको घन्टीको उम्मेदवार हो अहिले म।
घन्टी घन्टी
यसरी घन्टीमा भोट केमा?
घन्टी
यिनीहरू पनि सुनारै हो, पहिलाको सुनारै हो यिनीहरू पुरै टिमै यता जुन छ नि त्यो सबै
यसरी घन्टीमा। ए सबै चाहिँ यो यस्तो यो नेपालगञ्ज उपमहानगरपालिकाभित्रको यो टोयलेटहरू यसो हेऱ्यो भने टोयलेट बाथरुमहरू यस्तो छ यहाँको। टोयलेटहरू चाहिँ यस्तो छ यहाँको।
उता जानु पर्यो यो बाटोबाट, यो बाटोबाट किन आउनु आउनु आउनु
कता? ल आउनुहोस् यहाँ।
यता हिँड्नु न,
ल ल आउनुहोस्, सबै आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्।
आउनु आउनु आउनु, सबैजना आउनु।
उता पनि त्यहाँ बाटो हेर्नु सर।
यो यताको मान्छेहरू केही बोल्दैनन्, आएर मात्रै भोट लिएर जान्छ।
नमस्कार। ल हजुर, ल हेर्नुहोस्, केही भन्नु मन छ?
आउनु
के भन्नु ल?
समस्या बहुत है हमरा सबके ऊपर, कोई न करैया न धरैया, तो चार पैसा पावत अत्ता भत्ता सब कटाए दिहन तो बहुत समस्या का कही खावा जाए को कटाई से अब कोही सरकार कटाई को कटा का कटा बाप हमसे का जिन न पढ़े न लिखे न कोई जिन्ने से पावा जात रहा कटाई दिन हमारे सबके का कह के खावा जाए, अपन थकी जा का कह के खावा जाए, न कोई न कोई कमे दे सब नान नान रहे का जाना जाए भैया, हुआ कटाई दिन नहीं पावा जाए तो कौन कमाई के खावा जाए भैया।
बताओ को कटाई से वडा से बताओ ना। काङ्ग्रेसको वडा अध्यक्ष हो, उहाँले काटिदिनु। उहाँको लागि मैले एकचोटि कुरा पनि उठाएको हो। भत्ता विधवा भत्ता
अब तपाईँहरूले सुनिहाल्नुभयो, उहाँ विधवा हुनुहुन्छ, विधवा होइन, अनि त्यो विधवा भत्ता कटाइदियो।
हाँ विधवा न कोई पून न कोई भतार सब अपने कोई कटाई दी।
कटाइदियो त अस्ति नै झगडा पनि गऱ्यो म गएर त्यहाँ वडामा,
ओके,
हाँ हाँ
त्यो सबैको काटेछु र त उहाँको पनि काटिदियो।
अब यो होइन
हाँ सबको काट दी।
उहाँको उहाँ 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 तपाईँलाई चिन्नु भएको छैन उहाँले?
यहाँ त धेरै समस्या। मैले हेरेँ मेरो आफ्नो
हुन्छ, म कुरा गर्छु आन्टी, म कुरा गर्छु है, यसमा तपाईँलाई मद्दत गर्छौँ हामी,
तो वही हाँ हजुर
उस दिन प्रेम दादासँग बात गरेर रहन गवाह कर तो म का त लिस्ट मागे, लिस्ट देवाला है, लिस्ट दे तो बात करी हमसे, ठीक है।
सकेको मद्दत। ओके, म मद्दत गर्छु हजुरलाई।
ठीक है भैया।
मैले प्रायः जसो जुन यो घन्टीमा आयो नि, यिनीहरूले यो सबै घन्टीको आयो त यताबाट के गर्छ
हस्, नमस्ते बहिनीहरू, यसरी घन्टीमा भोट हाल्नु होला है।
यो सबै घन्टीको
नमस्कार नमस्कार, आओ नमस्कार हिरो, बताउनुहोस्,
नमस्कार। ठीक है, बढ़िया है।
यसरी घन्टी बजाउनु पर्यो, के गर्नु पर्यो?
बजाओ।
हेर्नुहोस् त, यो नेपालगञ्जभित्रको हालत यस्तो छ यार, नेपाल बजारभित्रको हालत यस्तो छ।
हाँ। नहीं सर, पहिले मन्दिरमा गएर के हुन्छ, घन्टी पहिले बजेछ न, प्रसाद त पछि चढ्छ न।
बस बस हो बैजनाथ, ल यसरी घन्टी बजाउनु पर्यो दाइ है।
चिसा पानी होगा हुन्छ हुन्छ, ल ल।
ल ल्याउनुहोस् हातमा, ल है, ल हेर्नुहोस्,
सर अलि यता पनि हेरिदिनु,
ल यहाँ यताबाट निस्क्यो
यता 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 अलिकति हेरिदिनु, समस्या धेरै छ।
त्यो, ल ल ल यताबाट जाउँ, त्यो उता कार्यक्रम कता हो? नमस्ते,
उतै त कार्यक्रम त उतै
ल ल कता यताबाट घुमेर जाने हो?
घुमेर चाहिँ मिल्छ। उहाँहरूको पनि समस्या हेरिदिनु न।
ल खिच्नुहोस्, ल हिँड्नुहोस्, ल ल पिर नगर्नुहोस्।
त्यही बाटोको लागि हामीहरू बहुत परेसान छौँ सर के। अहिले त्यहीँनिर उसलाई हेराउने हो।
के भयो यहाँ?
अनि त्यहाँ बाटो यस्तो सर बनेको छैन।
ल हेर्नुहोस्, यो नेपालगञ्ज उपमहानगरपालिका हो, यो नेपालगञ्ज उपमहानगरपालिका हो। यो बाटो हो फेरि नेपालगञ्ज उपमहानगरपालिका। यहाँ चाहिँ काङ्ग्रेसको सरकार छ, फेरि हाम्रो काङ्ग्रेसको सरकार छ यहाँ। काङ्ग्रेस हेर्नुहोस्, काङ्ग्रेसले बनाएको देश। अहिले फेरि मान्छेहरू के भनिरहेछन् भने यहाँ चाहिँ सुशील कोइरालाको विरासत नाली यस्तो, यो चाहिँ सुशील कोइरालाको विरासत जोगाउनुपर्छ भन्दैछ काङ्ग्रेस यहाँ।
नाली बाँच्यो, नाली नै बाँच्यो।
अहिले फेरि सुशील कोइरालाको विरासत जोगाउनुपर्छ पूर्व प्रधानमन्त्रीको भनेर प्रचार होइन। अहिले चाहिँ काङ्ग्रेस पुरा जोगाउन लागेर। ल हेर्नुहोस् अब यता, हजुर मैले देखिसकेँ, ल आउनुहोस्, ल आउनुहोस्।
सर यहाँ हेर्नु न,
अब यो देखाउँ, सबै जनताले देशले हेर्नु पर्यो, समाज व्यवस्थित हुनु पर्यो।
ढोडा गाउँमा ढोडा गाउँसम्म लोग निकला जाता है, ढोडा गाउँ से निकला जाता
यो हेर्नुहोस् यो बजार।
है, ढोडा गाउँ से निकले
काकी नमस्कार, घन्टीमा भोट हाल्नु होला यसचोटि, घन्टी।
नमस्कार भैया।
नमस्कार नमस्कार, घन्टीको उम्मेदवार मै हो यहाँको।
घंटी का उम्मीदवार जो उन कहा था सबको कि नया आवत है, नया आवत है।
ल यसचोटि नयाँ गर्नु पर्ला, घन्टीमा भोट हाल्नु पर्यो है काका। नमस्कार बहिनीहरू,
घन्टी बजाइदियो बस।
यस
त्यो हाम्रो पुरानो काङ्ग्रेस उहाँसँग भेट्नु रिसाएछन् अहिले अरू पार्टी।
नमस्कार। किन रिसाउनु भएको छ? ल्याउनुहोस्, किन रिसाएर बस्नु भएको छ?
अब की घन्टी
अब घन्टी बजाउनु पर्यो दादा, अब घन्टी बजाउनु पर्ला।
ठीक है, अब की बार घन्टी सरकार।
कति भयो उमेर हजुरको?
65।
65
इस बार बालेन के सरकार,
है।
घन्टी हो बालेन सर।
मधेसको बेटा प्रधानमन्त्री बन्दैछ त घन्टी बजाउनु पर्यो यसचोटि है।
तराई के लड़का प्रधानमन्त्री हो रहा है।
हेरो नमस्कार, ल आउनुहोस्। कता हो कार्यक्रम? यता हो?
यता पनि जाने हाम्रो यता यो बाटो अलिकति त्यो पनि कम्प्लेन छ।
ल यता जाउँ, कार्यक्रममा जाउँ।
आओ
ल ल आऊ। नमस्ते काकी, घन्टीमा भोट हाल्नु होला। नमस्ते बहिनीहरू, घन्टीमा बजाउनु पर्यो यसरी भोट, घन्टीमा।
घन्टी घन्टी काका नहीं है ना, काका नहीं है।
नमस्ते नमस्ते, घन्टीमा भोट हाल्नु पर्यो यसरी। नमस्ते दिदी, घन्टीमा भोट हाल्नु होला।
आज यहाँ आके चलो ना मैं।
नमस्कार दाई, ल ल्याउनुहोस्, आउनुहोस्।
आओ चलो आओ
नमस्ते दिदी, ल घन्टीमा भोट हाल्नु पर्ला।
यता यता यता
यताबाट हो
यताबाट त्यहाँ टाढा फेरि उता बाहिर गइहाल्छ।
त्यो रिङ रोड, रिङ रोड हेर्नुहोस्, नेपालगञ्ज उपमहानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिकाको रिङ रोड हेर्नुहोस्, यो रिङ रोड हेर्नुहोस्, काङ्ग्रेसको विकास।
यो सबै रिङ रोड हो, रिङ रोड।
म आज तपाईँलाई काङ्ग्रेसको विकास देखाउँ।
हजुर, यो काङ्ग्रेसको विकास हो यो। विकास भनिन्छ। हेर्नुहोस् यसलाई। ओहो, नमस्ते, खानुहोस् खानुहोस्।
कहाँ दल है काकी, कहाँ है? आओ ना।
अब यहाँ बाटो यता छ, खानुहोस् खानुहोस्। अब यहाँ गोबर यहाँ छ, मान्छे यहाँ बसेर खाना खाइरहनु भएको छ। अब यस्तो छ घर, यो तपाईँ बस्ने यो हो घर, उहाँ बस्ने घर यस्तो। यो कुनै, खानुहोस् खानुहोस्, यो कुनै विकट गाउँ छैन। एउटा आमा यहाँ हुनुहुन्छ, यहाँ गोबर छ, यहाँ गोठ छ, यहाँ उहाँको बिस्तारा छ।
का करे कुन न करे परी
उहाँ यहाँ सासु हुनुहुन्छ। घर यस्तो छ उहाँको, चिसो छ यो नेपालगञ्जमा। यस्तो चिसोमा कति वर्ष पुग्नुभयो उहाँ? कति वर्ष भयो उमेर?
कत्ता होइ काकी?
सही कर
हुन्छ, धेरै भयो।
80-90 साल के उम्र
80 भन्दा माथि छ।
रोइरहनु भयो उहाँ,
खाली खाना बल पर चलित है, एक पर भी खाना।
यस्तो खाना खाइरहनु भएको छ उहाँ यस्तो चिसोमा। यो कुनै त्यस्तो यो विकट ठाउँ, अनाकन्टार ठाउँ होइन यो। नेपालगञ्ज उपमहानगरपालिकाको मान्छेको दैनिकी यस्तो छ, मान्छेको जिन्दगी यस्तो छ।
आपकी घंटी में है।
ठिक छ, अब के भोट माग्नु यस्तो मान्छेहरूसँग यस्तो बेलामा के भोट माग्नु? अब यो खासमा म तपाईँहरूलाई यो चाहिँ भोटै माग्ने, चुनावै जित्ने ठाउँको मुद्दा उठाउन जरुरी छ। अब यो भोट जित्ने हार्ने एउटा यो प्राविधिक कुरा हो, तर आम मान्छेले यो चाहिँ कुरा बुझ्न जरुरी छ कि अब यसरी बसेको मान्छेसँग भोट के भनेर भोट माग्ने होइन, के भनेर मलाई यसो सहयोग गर्नुहोस् भन्ने, यो बडो स्तब्ध हुनुपर्ने समाज छ। ल हेर्नुहोस्, यो घर चाहिँ यस्तो छ, ओछ्यान यहाँ छ उहाँको। अब उहाँ यो गोबरमाथि बसेर, यो गोबर छ यहाँ बसेर खाना खाइरहनु होइन।
खाइरहेछन्।
अब यस्तो जिन्दगी मान्छेको, यस्तो जिन्दगीमा छ मान्छे, गोठमा बसिरहेको छ मान्छे, नर्कमा बसेको छ मान्छे।
समस्या छ अब, के गर्ने अब, त्यही हो सर।
खानुहोस् खानु, उहाँलाई अलि गर्नु होला, केही गरौँ न आमै, नआत्तिनुहोस्, रोएर जान्छ हेर के। खानुहोस् खानुहोस्,
दै दो आशीर्वाद दे दो कि जीत जाए बस तुम्हारा सगरी
ठिक छ, खाना दियो, खाना दियो,
मरी जाए हाली दे।
ना ही जीत के जाई है तो कुछ करी है।
केही गरौँ न आमा,
हाँ, आशीर्वाद दे दियो।
आशीर्वाद दे दो कि
केही गरौँला, ल जाउँ,
तो कि
काम।
केही गरौँला।
जितियो।
तपाईँ बुहारी हुनुहुन्छ? तपाईँ उहाँको बुहारी? ए हुन्छ, ल। उहाँको ओछ्यान यस्तो छ, यो चाहिँ यो चिसोमा नेपालगञ्ज यो उसमा ओछ्यान यस्तो छ उहाँको, यस्तो ओछ्यान छ उहाँको।
हुन्छ।
ल जाउँ, उहाँलाई खाना दिनुहोस्, खानुहोस् खानुहोस् ल। यसरी गोठमा बसेर मान्छे यसरी जिन्दगी बिताइरहेको छ यहाँको। अनि कसले बोल्दैन अब यहाँ, कसले बोल्दैन?
आउनु
नमस्ते दिदीहरू, यताबाट जाउँ, यता जाउँ, अहिले यता ढिलो भएको छ, अहिले हेरौँला पछि।
इधर आओ।
ल सबैलाई नमस्कार, नमस्कार दाइ। यसरी घन्टी बजाउनु पर्ला,
हमारा उम्मीदवार खगेन्द्र सरज्यू।
यसरी घन्टीको उम्मेदवार मै हो हजुर। ठिक छ, नमस्कार दिदी। यो नेपालगञ्ज उपमहानगरपालिकाको यो हाइवे हो, यो रिङ रोड हो यो। ल यहाँको मान्छेको ओछ्यान म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, बेड बिस्तारा हेर्नुहोस्, बेड बिस्तारा यस्तो छ यहाँको मान्छेको। यहाँ तल यता गोबर छ, यता गाई गोठ छ, यता मान्छे सुतिरा, मान्छे यहाँ बसिरहनु भएको छ, यहाँ खाना पकाएर यहाँ खानुहुन्छ।
मान्छे फेरि यता बस्नु।
यो नेपालगञ्ज उपमहानगरपालिका हो। यो 48 सालदेखि काङ्ग्रेसले चुनाव जितेको क्षेत्र हो यो। अहिलेबाट होइन काङ्ग्रेसले चुनाव जितेको। ल हेर्नुहोस्
कहाँ चला काका?
काका, सन्चो बिसन्चो, म यहाँ घन्टीबाट चुनाव लड्न आएको उम्मेदवार हो म यहाँको। कति भयो हजुरको उमेर?
हमार 75।
उमेर कति? कितना हो गया उमेर? 75। हो, यसचोटि अब घन्टीमा भोट हाल्नु होला, घन्टी बजाउनु होला यसचोटि।
घंटी जैसे बाकी के घंटी बजे थे वैसे जमक के बजाओ।
अगाडिको भोट को कोलाई हाल्नुभयो अङ्कलजी?
हाँ, अरे बांकेश्वरी मैया तो हमका बहुत।
ल धन्यवाद छ, आशीर्वाद दिनु होला है।
अरे ठीक।
ल यस्तो छ यहाँको यो।
यता अपाङ्ग छन् सर, उनको बुढा पागल छन्, उनको घर यही हो।
ए अपाङ्ग हुनुहुन्छ? ए घर यही हो?
हजुर।
श्रीमान कहाँ हुनुहुन्छ उहाँको?
श्रीमानहरू कता जानुभएछ, कता कता घुमिरहेको 20-22 सालदेखि वर्ष, अनि 30-35 यहाँ छोरा छ, दुईटा छोरी छिन्।
उहाँ अपाङ्ग हुनुहुन्छ? बच्चा बच्ची कति छ? छोरा छ एउटा छोरा।
अनि अब के गरेर खाने, अर्को घरमा यताउति काम गरेर खाइरहेका छन्।
समस्या छ सर, अब त्यही हो,
बब्लुजी
यही समस्या बुझ्नु सर, पहिला धर्म हजुरको यही हो, जो को भुको मर्छन् त्यसको पेट लगी हेर्नु, कसको तन हेरिराखेछन् त्यसको तन ढाक्नु, अनि के छ हाम्रो धर्म?
त्यही हो,
धर्मको विचारबाट सोचेर चल्नुहोस्। अनि त्यसपछि उपरवालाले त तपाईँ योभन्दा ठुलोलाई ठुलो सरकार बनाउँछन्, तर
धन्यवाद।
हो, राम्रो कुरा गर्नुभयो दिदी।
धर्मबाट चल्नु सर। गरिबलाई हेर्नु, जस्तै आज हात जोडेर हेरिरहेछौँ, जित्यो भने ठुलो बन्यो भने सरकार बन्नु, चाहे नेता मन्त्री बन्नु, त्यसपछि आएर हेर्नु गरिबलाई, दिदीबहिनीलाई यति मात्रै सोधिदिनु, जस्तै हजुरहरूसँग नमस्कार गर्नुहुन्छ त यति मात्रै सोधिदिनु, हामीहरू बहुत गरिब छौँ। त्यही भएर हजुरलाई सम्झाइराखेको छु कि बहिनी के हाल खबर छ, हजुरसँग कोही धन सम्पत्ति माग्नु हुँदैनन्, तर सोध्नु भयो, सोध्नु कि के हालचाल छ, कस्तो जिनुहुन्छन्, के खानुहुन्छन्, हजुरको घरमा के छ, त्यो त दिनलाई त भगवान दिन्छन्। सरकार त्यसपछि सरकार कुन दिन्छन् जो आफ्नो समाज मर्यादा चलाउँछन्, सबलाई हेर्छन्, कसलाई कस्तो दुःख पर्छन्, कस्तो कस्तो जिराखेछन्, त्यस्तै हेर्नु सर। ठुलो भयो भने त्यस्तो हेर्नु, गरिबलाई हेर्नु, ठुलोलाई हेर्नु, सबलाई हेर्नु, तर सोच विचार गरेर कसको कति दुःख छ, हामी के गर्न सक्छौँ यिनीसँग, यिनलाई कसरी राम्रो हुन्छ, कस्तो सुविधामा बस्छन्, त्यही हेरेर गर्नु। अनि भगवान्ले त तपाईँले आफै ठुलो बनाइदिन्छन् आफ्नो धर्मबाट चलेर।
नै दिदीले सही कुरा गर्नुभयो।
ठिक छ।
नेपालगञ्ज उपमहानगरपालिकाको मान्छे यसरी रुँदै बसेका छन्। यो ठाउँमा मान्छे यो बजारभित्र बसेका छन्, तर मान्छेलाई लागेको छ कि यो सहरमा बसिरहेका छन्। मान्छे यसरी रुँदै बसिरहेका छन्। यो
सर यस्तो छ, अब जस्तै हजुरलाई जित्नु भएको, आज त दिदी भोट दिदिनु, हामीलाई घन्टी बजाउनु, ठुलो बनाउनु, हजुरलाई त बनाइदियो, हामी त बनाएछैनौँ, सबलाई बनाएछन्, त्यसपछि हजुरलाई बन्नु भएछन्।
अब मजबुरी छ, के गर्नु पर्यो, त्यही हो सर।
अनि ठुलो बनेर त्यहाँ कुर्सीमाथि बस्नु भएछन्, तपाईँको पछि अरू तल तल मान्छे छन्, तिनीसँग भन्नु कि जाऊ हेरेर आऊ कस्तो कस्तो छन् मान्छे, अनि तपाईँको विचार राम्रो
छन् तर सबैजना एउटै
अरे त ठिक छ, ठिक छ।
अनि ऊ भएछन्
अब पहिला यो बस यो गरिदिनु।
ठिक छ, ठिक छ, बनाइदिनु, बनाइदिनु, भनौँ।
त्यही सर। अनि अब ठुलो बन्यो भए हामीलाई केही दुःख पर्यो, सर यस्तो गरिदिनु न, यस्तो दुःख छ, हट तिमीलाई केही ऊ छैनन्, त गरिबको जिउ खुसी भएर गरिब कस्तो दुवा दिन्छन्। अरू सर गौशाला बनाउनुहोस्, यो मन्दिर मस्जिद त बनाइरहेको छु, आफ्नै मन्दिर मस्जिद छ, पहिला यो राम्रोसँग पवित्र गराउनु, यो भन्दा मन्दिर कहीँ छैन।
हो दिदी हो,
गौशाला बनाउनु, गाउँ यताउति कस्तो मार खाइरहेछ, कता कता हिँडिरहेछन्, कस्तो तिनलाई खाना नपाएको तिनलाई व्यवस्था गराउनु। त्यसपछि हेर्नु हामीहरू धर्ममा तिनको तल 36 करोड देवी देवता बस्छ, तिनलाई राम्रोसँग उ गरिदियो भने त्यो पनि एक दुवै हो।
हस् दिदी, हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद सर।
मान्छे यसरी रोएर बसेको ठाउँ छ। यो अहिलेको कुरा होइन। 2048 सालबाट काङ्ग्रेसले चुनाव जितेको क्षेत्र, 2048 सालदेखि अहिलेको यो सम्म पनि यहाँको वडादेखि पालिकादेखि सङ्घीय सांसदहरू काङ्ग्रेसको चुनाव जितेको क्षेत्र हो। यो
30-35 वर्षदेखि हाम्रो देवर पागल भएछ, अनि 30-35 वर्षदेखि अपाङ्ग छन्, एउटा छोरा छन्, यिनलाई पढाउन सक्दैनौँ, आफ्नै खाना पुग्दैनन् त पढाउने कहाँबाट?
कुनै उपचार छैन।
कस्तो ऊ त्यहाँ ठेला लगाएर अनि ऊ त्यो महाराजको घरमा भाँडा मिसेर खाना खाइराखेछन्, आफ्नो पेट पालिराखेछन्।
त्यही हो। अब गरिब मान्छे अब
अरू हाम्रो घरमा खेतीपाती कोही छैनन्। केही समस्या परिदियो भने अरे सर यस्तो छ उस्तो छ, अरे जाऊ उता उनीसँग भन, उनीसँग भन, आ चुप लागेर बस, आज त आइरहेछन् हामीलाई भोट दिनु, जिताउनु, जिताएर हजुरलाई ठुलो बनाउने, त्यसपछि केही कुरै नसुन्ने, नसुन्ने, सुन्न त भगवान्ले सुनिराखेछ भने हजुर पनि विचार गर्नुहोस्, यही धर्म छ हजुरको, भुखालाई पेट भर्नु, तन खोलेको ढाक्नुहोस्, बस हजुरको यही धर्म छ।
नै सुन्छ सुन्छ सब हुन्छ, त्यही हो। अब जिताउने हो, गर्न त गर्छ।
को दुखी छ को सुखी छ सबलाई हेर्नु, तर विचार गरेर हेर्नु कि को धेरै दुखी छ, अरू केही उ छैन हजुरसँग हाम्रो।
त्यो सरले बुझिसकेका छन्, अब हेरिरहेछन्, यहाँ बुझिरहेछन्।
हुन्छ दिदी, सकेको गरौँला, सकेको राम्रो गर्छौँ है,
हजुर धर्ममा चलेर चल्नु सर। अनि सबको यस्तै हेर्नु, भगवान्ले त हजुरलाई त ठुलोभन्दा ठुलो बनाउँछन्, हामी बनाउनेवाला को हो?
सकेको राम्रो बनाउँछौँ।
भगवान जे हेर्छन् हजुरलाई कति राम्रो कुरो गरिरहेछन्, कति राम्रो गरिरहेछन्, यहाँको विकासहरू के के त्यो भगवान बनाउँछन्। हामीहरूको त हात मात्रै लाग्छन्, अनि बनाउने त कलम चलाउने भगवानको कुरो हो।
हस्, धन्यवाद दिदी, केही राम्रो गर्छौँ, नआत्तिनु होला। यो बहिनीको म यो टिपेर लिन्छु, मैले सहयोग गर्ने कुरा तपाईँहरूले भोट हाले पनि नहाले पनि यो बच्चालाई चाहिँ, यो बच्चालाई म सहयोग गर्छु।
हाल्छु सर।
तपाईँको बच्चा
हाम्रो धर्म के भनिरहेको छ, यो मतदान कोही साधारण दान होइन।
हामी जय गुरुदेवमा छौँ, शाकाहारी। हाम्रो गुरु महाराज के भन्छौँ, यो मतदान हाले के साधारण मतदान।
तपाईँ शाकाहारी हुनुहुन्छ?
हजुर, हामी जय गुरुदेववाला हौँ।
म पनि जय गुरुदेव शाकाहारी हो। म पनि
हजुर, त त्यही धर्ममा के के छ हजुरको त्यही गर्नुहोस्।
शाकाहारी।
अनि के भनिरहेको छु, साधारण मतदान होइनन्, सरकार यस्तो बनाउनु कि सरकार पनि उ गर, यहाँको विचार गरन् कि कस्तो चलन छ, कस्तो के के छ, त्यही गरेर त्यही गर्नुहुन्छन् हजुर।
म सहयोग गर्छु दिदी। उयो बच्चा बच्ची पढाउनलाई तपाईँको उसमा चाहिँ कति छ तपाईँ बच्चा बच्ची पढाउने कुरालाई तपाईँले चुनाव जिताए पनि नजिताए पनि, भोट हाले पनि नहाले पनि म सहयोग गर्छु।
दुईटा छोरी एउटा छोरा। हजुरको विचार गरेर त हामीलाई केही फरकै पर्दैनन्, अब त्यो भगवान्लाई जिताउँछन्।
उहाँको दिदीको त्यो टिप त तपाईँको त्यहाँ टिपाउनुहोस्, तपाईँको टिपाउनुहोस्, म तपाईँलाई सम्पर्क गर्छु। तपाईँ यहाँ नाम टिपाउनुहोस् त बाबु, यता टिप्दै उहाँको हुन्छ।
नाम टिपाइदियो।
तपाईँ नाम र नम्बर उहाँको लिइरह है, बाँकी उ गर। ल आउनुहोस् दिदी।
उहाँले धेरै सहयोग गरेको हो नि, राम्रो मान्छे पनि हो, सपोर्टर पनि हो।
ठिक छ, ठिक छ, ओके। ल जाऊ कमरेड,
आउनु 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 आउनु,
बसौँ। नमस्कार, बसौँ। नमस्कार हजुर, सबैलाई नमस्ते, नमस्ते।